यशैयाको पुस्तक अध्याय 55। भरपूर जीवनको निम्ति परमप्रभुको निम्तो। पद 1। हे सब तिर्खाएकाहरू हो, पानी लिएर आओ, अनि हे पैसा नहुनेहरू हो, आओ, किन र खाओ। आओ, बिना पैसा बिना दाम दाखमद्य र दुध किन। 2। जे खानेकुरा होइन त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ र जुन कुराले तृप्त पार्दैन त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ? यत्नपूर्वक मेरो कुरा सुन र जे असल छ त्यो खाओ, अनि त्यसका चिल्ला थोकमा तिमीहरूको प्राण मग्न होस्। 3। आफ्नो कान लगाऊ र म कहाँ आऊ, सुन र तिमीहरूको प्राण जीवित रहनेछ, अनि म तिमीहरूसित सदा रहिरहने बाचा बाँध्नेछु, दाउदका अटल करुणाहरू दिनेछु। 4। हेर, मैले उसलाई जाति जातिका निम्ति साक्षी, जाति जातिका निम्ति अगुवा र आज्ञा दिनेवाला ठहराएको छु। 5। हेर, जुन जातिलाई तिमी चिन्दैनौ त्यसलाई तिमीले बोलाउनेछौ, अनि जुन जातिहरूले तिमीलाई चिनेका छैनन् तिनीहरूले परमप्रभु तिम्रा परमेश्वरको कारणले, इस्राएलका पवित्र जनको कारणले तिमी कहाँ दगुरी आउनेछन्, किनकि उहाँले तिमीलाई महिमित तुल्याउनु भएको छ। 6। जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर। उहाँ नजिक हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार। 7। दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस् अनि परमप्रभु कहाँ फर्कोस् र उहाँले त्यसमाथि दया देखाउनुहुनेछ। त्यो हाम्रो परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुनेछ। 8। किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। 9। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छ। 10। किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यतैतिर फर्किँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी देओस् भनेर त्यसलाई सिच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। 11। मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पूरा गर्नेछ, अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। 12। किनकि तिमीहरू आनन्द साथ निस्केर जानेछौ र शान्तिसित डोराइनेछौ। पहाडहरू र डाँडाहरू तिमीहरूको अघि अघि गाई उठ्नेछन् र मैदानका सबै रुखहरूले ताली बजाउनेछन्। 13। काँडाको सट्टामा सल्लाहको रुख उम्रनेछ र काँडे झ्याङको सट्टामा मेहदीको रुख उम्रनेछ, अनि यो कुरा परमप्रभुका निम्ति एउटा नाम र सदा रहिरहने चिन्हको रूपमा हुनेछ, जो कहिल्यै मेटिने छैन।